Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare.
हरिः ओम। जननेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्त पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। दशरथनन्दनाय च विद्महे सीतावराय च धीमहि तन्नो राम प्रचोदयात्। हरिः ओम। अञ्जनीनन्दनाय च विद्महे वायुपुत्राय च धीमहि तन्नो हनुमत् प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री रामचंद्र भगवान की।
ओम। जय बोलो भागवत भगवान को, सियावर रामचंद्र भगवान को, आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को। बसंत ऋतुको आगमनसँगै जसरी तपाई र हाम्रा वरिपरिका डाँडापाखा हरियाली र सुन्दर हुन्छन्, त्यस्तै हरियाली र सुन्दर अनि पुलकित तपाईको हृदय बनोस्, तपाईको जीवन बनोस्, तपाईको मन बनोस् अनि सारा जगत बनोस्। यही शुभ भाव र शुभ कामनाका साथमा आजको यो ऐतिहासिक सुन्दर बसाई श्रीमद् वाल्मीकि रामायण कथाको दिव्य आनन्द लिँदै यहाँहरू तमाम हाम्रा भक्तहरूको सन्मुखमा रहेर आवाजी अन्तरङ्गका माध्यमबाट साक्षात्कार गर्दै भक्तहरूलाई मिठा मिठा भक्ति सङ्गीतको सुन्दर रसको रसस्वादन गराउँदै र सुन्दर श्रुति मधुर कथाहरू पूज्य गुरुदेवका मुखरित वाणीहरूबाट श्रवण गराउँदै तमाम हाम्रा भक्तहरू हुनुहुन्छ। आज हाम्रो आमा पनि आउनु भएको छ अनि उता पनि देखे हाम्रो टेलिभिजन हेर्ने धेरै भक्तहरू, पोखरेली भक्तहरू हुनुहुन्छ जसले मलाई धेरै माया गर्नुहुन्छ। सबैप्रति विशेष सम्मान र तमाम यो भक्त भागवतहरूतर्फ विराजमान हुनुहुने तपाईँहरू सबैजनालाई विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु। सबैजना भक्तहरूलाई विशेष सम्मान र व्यास आसनमा आसीन पूज्य गुरुवरलाई पनि हृदय कमलबाट कोटि कोटि नमन र वन्दनका साथमा स्वागत गर्दै आउनु। स्वागत स्वरूप यति बेला भने म मामाको घर आश्रमको एउटा यस्तो सुन्दर नृत्य यहाँहरूका बीचमा जोड्दैछु। सबैजनाले यो पावन नृत्य दृश्य अवलोकन गर्नुहोला। तत्पश्चात भने हामी कथामा अगाडि बढ्नेछौँ। तमाम भक्त सज्जनहरू कृपया छिटोभन्दा छिटो कथा पण्डालभित्र प्रवेश गरी आफ्नो ठाउँ र सिट सुरक्षित गर्नका निम्ति अनुरोध गर्दछु। जय होस्।